स्वागत छ अरनिको खबर विशेषमा। दर्शकवृन्द, हामी निरन्तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच गैराती भएको 7 बुँदे सहमतिका विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गरिरहेका छौँ, विभिन्न अतिथिहरूसँग कुराकानी गरिरहेका छौँ र यही क्रममा अब हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल भने, अब त नेकपाका नेता भन्नुपर्ने हो कि के हो?
होइन, अब त्यो प्रक्रिया अगाडि बढ्छ। अब त्यसलाई अब आजैबाट अब एउटा सहमति भयो, त्यसलाई एउटै केन्द्रीय समिति बनाइसकेपछि त्यसले वैधानिकता प्राप्त गर्छ।
अहिलेसम्म चाहिँ नेकपा माओवादी केन्द्रकै नेता भन्नु पर्यो।
अब अहिले अब जे तपाईँलाई जे इच्छा छ त्यही भन्नुभयो।
अब यो चाहिँ कस्तो, यो सबै सातवटी बुँदा सबै पढ्दाखेरि एक खालको अन्यलता जस्तो देखियो कि पार्टी एकता भइसकेको हो कि पार्टी एकता गर्ने चाहिँ सहमति भएको हो?
अनि एकता औपचारिक रूपमा एकता अधिवेशनै हुन्छ होइन। अब त्यो प्रक्रिया, एकताको प्रक्रिया सुरु भयो भनौँ न, एकताको स्टेप अगाडि बढ्यो होइन, ठोस रूपमा
भनेको गएको असोज सत्रमा जुन एकता गर्ने जुन घोषणा गर्नुभएको थियो त्यसको अर्को स्टेप हो भन्दाखेरि भयो यसलाई।
यो एकता भयो भन्दा बुझ्दा हुन्छ। अब यसलाई अब वैधानिक रूप दिन त अब बाँकी छ होइन। अब निर्वाचन आयोगमा त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ, किन यी त संसदमा मतलब यो निर्वाचन आयोगमा दर्ता भएका ठुला पार्टी हुन्, त्यो प्रक्रिया त बाँकी नै छ।
अब जुन पार्टीको नाम टुङ्गियो नेपाल कम्युनिस्ट पार्टी रहने, सिद्धान्तको विषय छलफलमा लैजाने होइन, जुन मार्गदर्शक सिद्धान्त चाहिँ यहाँहरूले मार्क्सवाद लेनिनवाद रहनेछ भनेर भन्नुभएको छ।
हजुर हजुर।
अब यो छलफल कहिलेसम्म होला, कहिले जुन एकता महाधिवेशन कहिले होला, के होला, केही पनि उल्लेख भएको छैन।
अब समय त मलाई लाग्छ अब एक वर्ष त कम्तीमा लागिहाल्छ। अब त्यही अब ठोस गर्नको लागि त अब गृह कार्य राम्रो गर्नु पऱ्यो होइन, कार्यदलहरू बनाएर ठोस तयारी कसरी अगाडि बढ्छ, कति समय पुरा गर्न सकिन्छ, त्यो बनाएर मात्रै मिति तोक्ने कुरो हो। अब अहिले त्यसरी मिति तोकिएको छैन, हामीले एक वर्षभित्र गरिसक्नुपर्छ भन्ने सोचाइ हो।
पार्टीको नेतृत्वका लागि दुईजना अध्यक्ष रहनुहुने भयो होइन, नेपाल कम्युनिस्ट पार्टीको दुईजना अध्यक्ष रहेको पार्टी।
हजुर हजुर। यो अहिले तत्कालको लागि हो, किन महाधिवेशनमा गएपछि त हामी त्यो समस्या हल गर्छौँ, यसरी हुँदैन। तत्काल के भने मनोवैज्ञानिक पक्ष पनि हुन्छ होइन, फेरि कयौँ प्राविधिक पक्षहरू पनि मिलाउनु पर्ने हुन्छ, त्यसैले गर्दा यस्तो गरिएको हो।
अर्को प्रसङ्ग यसैमा, अब तपाईँहरू जति बेला चुनावमा जाँदै हुनुहुन्थ्यो, चुनावमा जाँदाखेरि अब स्थिर सरकारका लागि भनेर भोट माग्नु भएको थियो, त्यही भए जुन जनतामाझ त्यो कुरा लगिसकेपछि यहाँहरूले राम्रै मत पनि ल्याउनु हो। कति चाँडै बिर्सिनु भयो है, अहिले पालै पालो बन्ने अरे अब प्रधानमन्त्री।
होइन, अब त्यो पालै पालो अब फर्मल्ली छैन, मतलब एउटा स्वतः चाहिँ के भने नेतृत्वको दुईवटा पार्टीका ठुला पार्टीका दुईवटा नेतृत्व भएपछि उनीहरूको भूमिकाको बारेमा छलफल हुनु, चर्चा हुनु स्वाभाविक कुरो हो, सहमति पनि हुन्छ होइन। किनभने अब एकता भनेको खालि मनोवैज्ञानिक पक्ष नै, भावनात्मक पक्ष पनि हुन्छ, फेरि विचार राजनीति मात्रै हुँदैन, सङ्गठनात्मक पक्ष पनि हुन्छ। ती सबैलाई मध्यनजर गरेर अहिले त्यस्तो गरिएको हो। जेनरली त्यस्तो आलो पालो भन्ने हुन्छ नि, एउटै पार्टी भइसकेपछि त्यो पार्टीले छलफल गरेर एउटा समझदारी बनायो किन एउटा मनोविज्ञानको पक्ष चाहिँ दिन खोजेको हो र आगामी दिनहरूमा हामी मिलेर जान्छौँ होइन,
मिलेर जान्छौँ, पालै पालो हुन्छौँ, बाँडीचुँडी खान्छौँ भन्न प्रष्ट भन्दा यसरी भनिदिँदाखेरि नि के फरक पऱ्यो र?
होइन, त्यही त हामी मिलेर जान्छौँ, सहमतिबाट जान्छौँ होइन। त्यही त मैले भने हामी मिलेर बाँडीचुँडी खान्छौँ भन्ने कुरो होइन, हामी मिलेर अगाडि बढ्छौँ भन्ने कुरो हो त्यो।
अनि जति बेला निर्वाचनमा जाँदाखेरि चाहिँ स्थिर सरकार भन्ने, अनि अहिले निर्वाचन सम्पन्न भएको केही महिना बितेको छैन, अब पालै पालो हुने भनेर भन्दा जनतालाई चाहिँ यो शब्द कतिको प्रिय लाग्ला, के लाग्छ तपाईँहरूलाई?
होइन, स्थिर सरकार होइन, होइन सरकार त स्थिर होइन, स्थिर सरकार त स्थिरै हुन्छ नि होइन। त्यो कसरी गर्ने के
तपाईँ एकैछिन मैले भन्न खोजेको, जति बेला तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्थ्यो त्यति बेला स्थिर सरकार भनेर जनतामाझ भन्नुभएको थियो, अहिले तपाईँहरू भित्री सहमति भएको छ अरे पालै पालो सरकारको नेतृत्व गर्ने भन्ने, यो कुरा चाहिँ जनताका लागि कतिको प्रिय लाग्ला, कतिको प्रिय लाग्ला भन्ने लाग्छ?
होइन, वाम गठबन्धनको सरकार भन्छ, हामीले यो भनेका छैनौँ कि यो फलानुको नेतृत्वमा स्थिर सरकार भनेका छैनौँ, हामीले वाम गठबन्धनको नेतृत्वमा स्थिर सरकार भनेका छौँ होइन। त्यसले मैले हिजो हामीले चुनावमा जाँदा
तर जनतामाझ बुझाउँदाखेरि त त्यसरी बुझाउनु भएन तपाईँहरूले।
होइन, हामीले त्यही त वाम गठबन्धन
अहिले अब जस्तो तपाईँहरूलाई त्यो शब्द लेपनलाई त कसले भेट्छ र होइन?
होइन, त्यो होइन। तपाईँले एउटा कुरो के भने अब यस्ता विषयहरू किन दुईवटा ठुला पार्टी हुन्छ, यसको मैले अघि नै भनिसकेँ, यसका प्राविधिक पक्षहरू हुन्छ, मनोवैज्ञानिक पक्ष हुन्छन्, यसका पृष्ठभूमिहरू हुन्छन्, ती सबैलाई पनि समेट्नुपर्छ। मानिस भने चाहिँ खालि अब भावना पक्ष विचार राजनीतिमा त भावनात्मक पक्ष पनि हुन्छ, मनोविज्ञान हुन्छ होइन। मनोविज्ञानलाई ख्याल गरिएन, भावनात्मक पक्षलाई ख्याल गरिएन भने होइन मलाई चाहिँ विचार राजनीतिले मात्रै सबै चिज थेक्दैन। फेरि यो चाहिँ मनोवैज्ञानिक पक्षसँग सम्बन्धित छ, भावनात्मक पक्ष सम्बन्धित छ। किन हामी बराबरी हैसियतमा हामी एकता गर्दैछौँ भन्ने कुरो सन्देश दिन खोजिएको कुरो हो। हामी बराबर हैसियतमा एकता गर्दैछौँ है, कुनै ठुलो सानो होइन होइन। यी दुईवटा ठुला पार्टी नि, हिजो माओवादी 64मा सबभन्दा ठुलो पार्टी थियो, अहिले एमाले सबभन्दा ठुलो पार्टी छ। हामी दुइटै ठुला पार्टीको हैसियतमा, बराबरीको हैसियतमा हामीले एकता गरेका छौँ र वैचारिक राजनीति हिसाबले पनि हामी त्यही हिसाबले अगाडि बढेका छौँ भन्ने सन्देश दिन खोजेको हो।
तर म यसैमा नै अलिकति बढी नै केन्द्रित भएँ। जनतालाई त्यति प्रिय चाहिँ लागिरहेको छैन, यो कतिको अनुभूति गर्नुभएको छ कि नेताहरूले दुई ठुला कम्युनिस्ट पार्टी जसले ढाँटे भनेर त्यो खालको अभिव्यक्तिहरू सर्वसाधारणबाट सार्वजनिक भइरहेछ। तपाईँ सामाजिक सञ्जालहरू ट्विटर हेर्नुहोस्, फेसबुक हेर्नुहोस् होइन, त्यतातिर व्यापक आलोचना भइरहेछ।
होइन, अब आलोचना त हेर्नु जे गर्दा नि आलोचना हुन्छ होइन। आलोचना गर्दा तपाईँ चाहिँ राम्रो काम गर्दा आलोचना, नराम्रो काम गर्दा आलोचना हुन्छ। कोही कुरा बुझेरै आलोचना गरे होलान्, कोहीले नबुझेर गरे होलान्, कोहीले नियतवश गरे होला। त्यो हामीले त्यतातिर धेरै ध्यान दिनुहुन्न मलाई लाग्छ। मुख्य कुरा हामीले गरेको निर्णय सही छ कि छैन भन्ने कुरो, हामी जनताको पछाडि लाग्ने पनि होइन, जनताको नेतृत्व गर्ने हो होइन। त्यसैले मलाई लाग्छ कि अहिले जो गरिएको छ यसका मनोवैज्ञानिक पक्ष र भावनात्मक पक्षलाई पनि ध्यान दिएर जो एकता गरियो यो चाहिँ अब दीर्घकालीन हिसाबले नै यो सफल हुन्छ र अगाडि जान्छ भन्ने कुरो। किन यस्ता कुरालाई ख्याल नगर्दा भोलि तिनै कुराहरू बल्झिएर होइन फेरि विभाजनका रेखाहरू कोरिने खतरा हुन्छ। त्यसले मलाई चाहिँ यो त राम्रो परिपक्व निर्णय पो हो त यो त
अब 5 वर्षसम्म नै केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुन्न यो देशको।
होइन। अब एउटै पार्टी भइसकेपछि त मलाई चाहिँ अहिले हामीले अब दुईवटा पार्टी अलग अलग हुँदा भएका समझदारी हुने होइन, यी समझदारी हुन्। अब भोलि कसरी जाने भने त एउटै पार्टी भएपछि एउटै पार्टी भएपछि एउटै पार्टी हुँदा छलफल बहस होइन ले के गर्दा राम्रो हुन्छ त्यही गर्ने हुन्छ। अहिले एउटा समझदारी के हो भने हामी समान हैसियतका हौँ, हामीले
एउटा अनुमान के गर्न सकिन्छ यहाँ? अनुमान भन्दा पनि यहाँ पार्टीको नेता नै एउटा जिम्मेवार नेता भएका कारणले त्यो जनतामाझ एउटा उत्सुकताको विषय पनि हो। अब प्रचण्ड फेरि कहिले प्रधानमन्त्री हुनुहोला?
होइन अब नेता भइसकेपछि त प्रधानमन्त्री हुने कुरो त कुन ठुलो कुरो हो र होइन।
कति कति समय लाग्ला?
कति अहिले भन्न सकिँदैन नि, कति समय लाग्छ के हुन्छ अहिले भन्न सकिँदैन होइन। अब
तैपनि
होइन प्रचण्डलाई होइन प्रधानमन्त्री होइन प्रचण्डलाई प्रधानमन्त्री उहाँ त भइसक्नुभयो नि, दुईचोटि भइसक्नुभयो होइन।
प्रधानमन्त्री चाहिँ हुन्छ नि यो 5 वर्षको बिचमा भोग्नुहुन्छ अनि फेरिको कुरा गरेको
भोलि त के ने त्यही त भोलिका दिनहरूमा आवश्यकता पर्दा उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्छ होइन भन्ने कुरो मुख्य कुरो। मैले अघि नै भनेपछि पालै पालो किन राखियो होइन, पालै पालो किन राखियो भन्ने कुरो अर्थ छ नि त, त्यत्तिकै राखिएको त होइन।
जुन पालै पालो ठिक छ, जुन पालै पालो
किनभने हामी समान हैसियतका हौँ, एकले अर्कोलाई स्वीकार्न तयार छौँ भन्ने पनि हो। यो देखाउन खोजेको कुरो के हो भने हामी समान हैसियतका छौँ होइन। संसदमा सङ्ख्याको हिसाबले हामीले ठुलो सानो भयो भने पार्टीगत हिसाबले दुईटै पार्टी कुनै संसदमा त कुनै सानो हुन्छ ठुलो हुन्छ होइन, त्यो अलग कुरो हो। तर राजनीतिक विचार राजनीतिको होइन सङ्गठनको अर्थमा हामी चाहिँ बराबर हैसियतका हौँ होइन। त्यस कारण हामीले एकअर्कालाई नेतृत्वलाई स्वीकार्छौँ भन्ने कुरो सन्देश दिन खोजेको पनि त हो यो।
तर पालै पालो हुन्छ नि, तपाईँहरू जो पार्टीमा रहेका नेताहरूका लागि त यो खुसीकै कुरा होला होइन, उहाँ जो प्रचण्ड र यहाँहरू भनौँ न यहाँहरूका लागि त्यो खुसीको विषय होला।
होइन। पालै पालो भने होइन फर्मल्ली
ठिकै छ, मैले जोड्न खोजेको चाहिँ पालै पालो प्रधानमन्त्री बन्ने भन्ने जुन कुरा आएछ, विगत त त्यति राम्रो छैन। जति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार थियो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले केही समय सरकारको नेतृत्व गरिसकेपछि पुष्पकमल दाहाल प्रचण्ड यहाँहरूको पार्टी अध्यक्षलाई प्रधानमन्त्री छोडिदिने भन्ने कुरा भएको थियो। तर केपी शर्मा ओलीले छोडिदिनु भएन र यहाँहरूले संसदमा अविश्वासको प्रस्ताव नै लिएर जानु पर्यो।
होइन
फेरि कतै जुन भित्री भद्र सहमति जे जे भएको भनिएको छ त्यही दिन नदोहोरिएला भन्ने आधार केही छ तपाईँहरूसँग?
होइन मतलब जे त्यो हिजोको परिवेश अलग अलग पार्टी हामी थियौँ होइन, अलग अलग परिवेश थियो, अहिलेको परिवेश फरक छ। त्यसैले मलाई लाग्छ हिजोको सन्दर्भ र आजको सन्दर्भ मिल्दैन
तर विश्वास अविश्वास भन्ने कुरा त हुन्छ नि, त्यो प्रवृत्ति भन्ने कुरा त त्यति छिट्टै त्यो परिवर्तन नहोला नि।
होइन।
जस्तो तपाईँहरूले केपी शर्मा ओलीप्रति जुन खालका आशंकाहरू हिजोको दिनमा गरिरहनु भएको थियो, उहाँ केही महिनाको बिचमा नै त्यति धेरै परिवर्तन भइसक्नुभयो।
होइन, यसलाई यसरी हेर्नुपर्छ भने परिस्थितिले वास्तविक रूपमा चाहिँ कोही पनि सोझो हुँदैन। हामी सोझो भन्छौँ, वास्तविक कोही पनि सोझो हुँदैन। परिस्थितिले मान्छेलाई सोझो गराउँछ होइन। दुई नेतालाई परिस्थितिले त्यस्तो ठाउँमा पुर्याइदियो, उहाँहरूको इच्छा चाहनाले मात्रै हुने कुरा थिएन यो होइन। यो असम्भव जस्तो लाग्ने कुरो होइन। एमाले र माओवादी एकता चाहिँ मानिसहरूलाई असम्भव जस्तो लाग्थ्यो, किनभने परिस्थितिले त्यो ठाउँमा ल्यायो। त्यो जिम्मेवारी बोध त्यसो नगर्दा अगाडि बढ्दा नबढ्दा चाहिँ के भने कम्युनिस्ट आन्दोलन धरापमा पर्ने सिद्धिने होइन, र विघटनतिर जाने खतरा देखेपछि त्यसपछि अब यो एकताको आवश्यकता चाहिँ सबैले महसुस गरेको कुरो हो। त्यसले मतलब यो मतलब भन्न खोजेको कुरो के भने मान्छेलाई परिस्थितिले ठिक ट्र्याकमा लान्छ।
यहाँहरू संयुक्त सरकारमा रहँदाको जस्तो भद्र सहमति पालना नहुने त्यो चाहिँ हुँदैन होला होइन?
होइन, अब एउटा
यसपटक चाहिँ केपी शर्मा ओलीले अबको केही वर्ष हो कि केही महिना हो कि सहमति भएको छ त्यो त यहाँहरूले नै जान्ने कुरा भयो। त्यति समयसम्म सरकारको नेतृत्व गरिसकेपछि उहाँ सर्लक्क हट्नु होला होइन? त्यो विश्वास छ तपाईँहरूमा?
होइन, हामी त्यतातिर अलिक छलफल गर्न चाहन्नौँ क्या। मैले अघि नै भने, म एउटा उदाहरण होइन, एउटा यहाँलाई एउटा उदाहरण दिन्छु त होइन, म एउटा कुरा उदाहरण दिन्छु, एउटा म उदाहरण दिन्छु तपाईँलाई।
छलफल यहाँ हामीसँग पो एकैछिन छलफल यहाँ तपाईँ र म कुरा गरिरहँदाखेरि गर्न चाहिरहनु भएको छैन, तर भित्री त छलफल तपाईँहरूको के कसो भन्ने त यसैमा छ नि।
तपाईँलाई असाध्यै भोक लागेको छ होइन, कतिखेर खाना पायो हुन्थ्यो लागिरहेको छ, एउटा अप्रिय खबर तपाईँले सुन्नु पर्यो, त्यसपछि तपाईँलाई भोक लाग्छ, खान मन लाग्छ? किन भावनाको कुरो कति महत्त्वपूर्ण हुन्छ क्या, विचार राजनीति मान्छे मनोविज्ञान भावना, किन भोक त लागेको थियो नि एकछिन अगाडिसम्म, जब अप्रिय खबर सुन्ने बित्तिकै त्यो भोक हरायो। त्यसरी मैले भने यो मनोवैज्ञानिक पक्ष हो। किन मैले भन्न खोजेँ नि यी दुईवटा पार्टी होइन, दुईवटा नेता, हामी एक्लै अर्कोलाई स्वीकार्न तयार छौँ हामी होइन, हामी कुनै ठुलो सानो छैनौँ, दुईवटा पार्टी हामी बराबर हैसियतका हौँ भन्ने कुरो त्यो आखिर त मनोवैज्ञानिक पक्ष हो नि, त्यो त जम्मै कार्यकर्ता जनतालाई एकजुट गर्ने कुरो हो नि यो त होइन। अब भोलि एउटै पार्टी भइसकेपछि कसरी जाने के गर्ने होइन भन्ने कुरो त भोलि छलफल के गर्दा राम्रो हुन्छ त्यो गर्ने कुरा, त्यो बेलाको परिस्थितिमा के गर्दा राम्रो हुन्छ। हिजो त अलग अलग पार्टी थियो र पो अलग परिवेश थियो होइन, त्यो बेला नि के गर्दा राम्रो हुन्छ भन्ने कुरो। त्यतिखेर प्रचण्डले चाहिँ किन सरकारको नेतृत्व चाहिँ खोज्यो किन मतलब संविधान कार्यान्वयन अगाडि बढेन, मधेसवादी दललाई सहमति ल्याउन सकिएन होइन, कङ्ग्रेस पनि सहमत आएन, वातावरण अलिक अर्कोतिर गयो। त्यसले यसो गर्ने कि होइन, यसो गर्दा राम्रो हुन्छ कि भने हामीले त्यतिखेर भनेको कुरो किन
यसो गर्ने त्यति मात्रै थिएन तपाईँहरूको। तपाईँहरूले त यतिसम्म भन्नुभएको थियो कि संसदमा नै तपाईँहरूको पार्टी अध्यक्षले तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली उहाँको सङ्घीयताप्रतिको विश्वास, सङ्घीयताप्रति पनि उहाँप्रति हामीलाई त्यत्रो विश्वास छैन, गणतन्त्रप्रति पनि उहाँ त्यति वफादार हुनुहुन्छ भन्नेमा हामीलाई विश्वास छैन भनेर त्यतिसम्म भन्नुभएको थियो। त्यो भनेका कुरा त कतिसम्म थिए अहिले सबै भन्यो भनेदेखि
होइन। झगडा हुँदा हेर्नुहोस्, अब झगडा हुँदा कसले के भन्छ, भोलि श्रीमान श्रीमतीको झगडा हुन्छ होइन, झगडा हुँदा श्रीमानले श्रीमतीलाई के भन्छ, श्रीमतीले श्रीमतीलाई एकछिनपछि मिल्छ नि, त्यो त झगडा हुँदा विवाद हुँदाको विषय हो त्यो होइन। त्यस्ता कुराहरू कहिलेकाहीँ त्यस्ता विषय अप्रिय चिजहरू पनि बाध्यतावश व्यक्त हुन्छन्। त्यो मलाई लाग्छ किन त्यो परिवेश होइन, त्यो परिवेश अलग थियो।
भनेपछि त्यति बेला तपाईँको पार्टी अध्यक्षले संसदमा जे भन्नुभयो त्यो शब्द खपतका लागि मात्रै थियो, त्यो आक्रोश मात्रै थियो, साँच्चै त्यो भित्रदेखि बुझेर हुन्छ नि मनन गरेर भनेको होइन।
मैले भन्न खोजेँ अहिलेको होइन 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 त्यो होइन होइन, त्यसैबाट त आखिर त के त्यसैबाट त दुवै पार्टीले शिक्षा लिए नि त। हिजोका वाम गठबन्धन बनिसकेपछि सरकार बन्यो होइन, त्यसले चाहिँ सब पूर्ण कार्यकाल अगाडि बढाउनु पाएन, फेरि विभाजन भयो होइन। यिनै कुराहरूबाट होइन यो शिक्षा लिएर त अहिले सहमतिमा आएको हो।
आज तपाईँहरू पार्टी एकता गर्ने यो सहमति गरिरहँदा, जुन 7 बुँदे सहमति तपाईँहरूले सार्वजनिक गरिरहँदाखेरि हिजोको दिनमा नेकपा एमालेका नेताहरूप्रति, नेकपा एमालेप्रति जे जे आरोपहरू तपाईँहरूले लगाउनु भएको थियो त्यो हामीले गल्ती गरेछौँ भनेर यति बेला जनतामाझ भनिदिन सक्नुहुन्छ?
होइन, गल्ती होइन, त्यो बेलाको परिस्थितिमा हाम्रो अलग अलग विचार नीति थिए होइन, कार्ययोजना अलग अलग थिए, कार्यदिशा अलग थियो। त्यसका ती कार्यदिशा र होइन विचार राजनीतिसँग अलग भयो हुनाले त्यो फरक फरक ढङ्गले गए, स्वाभाविक कुरो थियो। अहिले यो
हामीले त्यति बेला दिएका अभिव्यक्तिहरू आक्रोशका अभिव्यक्ति मात्रै थिए
एउटै भइसकेपछि त्यो त राजनीतिमा त्यस्तो एउटै भइसकेपछि हिजो चाहिँ भनौँ न हामीले जनयुद्ध सुरु गर्दा एउटा परिवेश थियो होइन, नेपाली काङ्ग्रेस सत्तामा थियो होइन, त्यहाँ सङ्घर्ष भइरहेको थियो। पछि फेरि 12 बुँदे समझदारी भन्दा सहकार्य भयो होइन। राजनीतिमा त के भने यस्तो चिजहरू त अगाडि बढ्छ, स्वाभाविक हुन्छ यो, यसलाई अन्यथा लिनु। यो अलग अलग हुँदा सङ्घर्ष भयो होइन, अलग अलग विचार राजनीति कार्यदिशा सङ्घर्ष हुनै पऱ्यो नि, त्यो त इमान्दारी माओवादीले पनि गर्नै पऱ्यो, एमाले पनि गर्नै पऱ्यो। त्यो बेला उनीहरूको लाइन अनुसार गरेको कुरो न हो, व्यक्तिले व्यक्ति ईर्ष्याले गरेको कुरो होइन। त्यो बेलाको विचार राजनीति कार्यदिशा अनुसार चाहिँ एकअर्काको आलोचना गरेको कुरो हो। जो विचार राजनीति कार्यदिशा एउटै भइसके त होइन, अब त्यहाँ बाहिर आलोचना गर्नु त केही जरुरी भएन, केही कमी कमजोरी देखेन भित्र नै त्यो छलफल हुने कुरो हो।
भनेपछि हिजो संसदमा तपाईँको पार्टी अध्यक्षले अर्को पार्टीको अध्यक्ष भनौँ अब एक हुने त जुन भन्नुभएको छ, यद्यपि उहाँका विषयमा जे जे भन्नुभयो त्यो आक्रोशका अभिव्यक्तिहरू मात्रै थिए भनेर मैले भन्दा चाहिँ फरक परेन।
होइन, त्यो बेलाको परिवेश होइन, त्यो बेलाको परिवेशमा भनौँ न, त्यो बेलाको परिवेशमा व्यक्त ती कुराहरू हुन्। अहिलेको परिवेश भिन्न परिवेश छ होइन, भिन्न परिवेश भएपछि भिन्न परिवेशमा भिन्न हुन्छ। जस्तो तपाईँले एउटा बच्चाले होइन घरमा आमा भन्छ, त्यही आमा स्कुलमा टिचर हुँदा स्कुलमा गएपछि म्याडम भन्छ होइन, घरमा त्यही मान्छेले बिहान आमा हो, त्यसैले मैले हो
यसो भनौँ त्यसो भए हिजोका दिनसम्म तपाईँहरू परिपक्व हुनुहुन्न थियो, आलक काँचा नेताहरू हुनुहुन्थ्यो, अब चाहिँ अलिक परिपक्व हुनुभयो।
होइन होइन त्यो होइन, किन हाम्रो फरक फरक दृष्टिकोण सोचाइ थियो नि त, फरक फरक परिवेश थियो, त्यो फरक फरक परिवेशले गर्दा त्यस्तो भएको हो। त्यसलाई हामीले चाहिँ हिजो एमाले गल्ती गर्यो, माओवादीले गल्ती गर्यो भने अहिले हामी पुगेको छैन। हिजो माओवादीले जे गर्यो माओवादीले ठिकै गर्यो त्यो बेला लागिरहेको छ, एमाले ठिकै गर्यो, त्यो त विषय अब आउँदा अब छलफल हुँदै जाँदा त फेरि एउटा संश्लेषण हुँदा निष्कर्षमा पुग्छन्। त्यो बेला चाहिँ के भने के हामीले माओवादीले के के सही गर्यो, एमाले के के सही काम गर्यो, के के गलत गर्यो भन्ने कुरा त अब त भोलिका दिनहरूमा त आउँछन् नि त। त्यो बेला हामीले आत्मआलोचना गर्ने विषय हो। अहिले त के भने हामीले हिजो त्यो परिस्थिति र परिवेशमा हामीले अलग अलग पार्टीका विचार राजनीति अनुसार गरेका काम कारबाही भावले त्यसलाई त्यही रूपमा लिएका छौँ। जो विचार राजनीति एउटै भइसके चाहिँ सकिहाल्यो नि, व्यक्तिगत कुरा केही थिएन।
अब तपाईँहरूले जुन युद्ध गर्नुभयो, तपाईँहरूको शब्दमा जनयुद्ध, कतिपयका शब्दमा नाम हुन्छ नि सशस्त्र युद्ध या अरू युद्ध, जे जे युद्ध भने पनि तपाईँहरूले जोसँग पार्टी एकता गर्दै हुनुहुन्छ नेकपा एमाले, उसले अब त्यो जनयुद्ध शब्द यसलाई स्वीकार्न तयार भयो हो?
होइन, मैले जनयुद्धको ऐतिहासिक महत्त्व र आवश्यकतामा सबैले स्वीकारिसकेका थिए यथार्थमा, होइन? किन यत्रो परिवर्तन भयो नि त। जनयुद्ध बिना यत्रो जागरण, जनतामा जागरण आउँथ्यो, गाउँ गाउँमा राजनीति पुग्यो, होइन? र यत्रो जागरण पैदा भयो, राजतन्त्र भयो, गणतन्त्र आयो, सङ्घीयता आयो, यी सबै चिजले मलाई लाग्छ किन जनयुद्धको होइन महत्त्व, त्यसको आवश्यकता होइन, त्यो बोध गर्ने कुरो। र सँगसँगै फेरि शान्तिपूर्ण ढङ्गले गरेका आन्दोलनहरू जुन छन्, सङ्घर्षहरू जुन छन् होइन, राजतन्त्रका विरुद्ध गरेका सङ्घर्षहरू पनि त्यसले पनि त्यो भूमिका खेल्यो नि त। जतिखेर हामी जनयुद्धमै थियौँ एकातिर, अर्कोतिर कङ्ग्रेस एमाले होइन सडकबाट गरेका सङ्घर्षहरू जुन छन् त्यो पनि त राजतन्त्र विरुद्धको सङ्घर्ष थियो होइन। त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनु पऱ्यो नि त, खालि जनयुद्धको मात्र। तर मूल कुरो के हो भने जनयुद्धको जगमा जनआन्दोलन अगाडि बढ्यो र एउटा निष्कर्षमा पुग्यो। त्यहाँ दुइटैका योगदानहरूलाई स्वीकार्नुपर्छ होइन। एमाले गरेका योगदानहरू, शान्तिपूर्ण प्रतिस्पर्धा राजनीतिमा गएर उसले गरेका योगदानहरू, जस्तो माधव नेपालजीले सिलगढीमा गएर अध्यक्ष प्रचण्ड भेट्नुभयो होइन, यता लखनऊमा गएर भेट्नुभयो, त्यसपछि वामदेव गौतमले त होइन त्यतिखेर जनयुद्धकालमै होइन माओवादीको आधार क्षेत्रमा गएर अध्यक्ष प्रचण्डलाई भेट्नुभयो। उहाँले पनि त त्यो बेला जोखिम उठाएकै हो नि त होइन, यो परिवर्तन भूमिका निर्वाह गरेकै हो नि त। त्यो त यथार्थ सत्य हो नि त। त्यहाँ उहाँले निर्वाह गरेको भूमिकालाई पनि हामीले सकारात्मक लिनु पऱ्यो र हामीले निर्वाह गरेका भूमिकालाई सकारात्मक लिनु पऱ्यो। त्यहाँ समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि एकीकृत पार्टीको जुन त्यो प्रतिवेदन होइन, जुन त्यो दस्तावेजमा जनयुद्ध यो शब्द राख्नका लागि अब कुनै हिचकिचाहट आनाकानी हुँदैन मान्नुहुन्छ सर्लक्कसँग?
होइन, त्यसो हुँदैन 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 होइन, मान्ने कुरो होइन, यो त्यो मानिसकिएको छ नि त भने कस्तो भने होइन, त्यो परिणामलाई मानेपछि होइन शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा एमाले गरेको भूमिकालाई पनि होइन परिणाम मानिसकेपछि होइन त्यसका कारणलाई नमान्ने कुरो हुन्न क्या, होइन होइन त्यो होइन, अब त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन, त्यो रहन्छ।
जस्तो केपी शर्मा ओली अरू नेताहरू जसले परिणाम त तपाईँहरूले त्यो शब्दकै विषयमा कतै हुन्छ नि, भोलिको दिनमा ठुलै के के नभयो अरे भन्ने खालको त सुनिन्छ कि यो शब्द रहन्छ कि रहन्न होला? तपाईँहरूको रहन्छ।
जनयुद्धको भूमिका त्यसका सकारात्मक सबल पक्षहरू पनि रहला, कमजोरी पनि रहला, जनयुद्धको बेला भएका कमी कमजोरी पनि उल्लेख होला। शान्तिपूर्ण प्रतिस्पर्धामा एमाले जाँदा सकारात्मक पक्ष पनि होलान्, नकारात्मक पक्ष पनि होलान्, छन् नि त।
जस अहिलेको एमाले पार्टी नेतृत्व जनयुद्ध यो शब्द स्वीकार्नका लागि तयार भएको छ।
ती त समीक्षा होइन। जनयुद्धलाई नस्वीकार त कसरी एकता हुन्थ्यो भने क्या त, एकतै सम्भवै थिएन नि त। किन त्यो त आम नेपाली जनताले स्वीकारे, एमाले होइन काङ्ग्रेसले स्वीकारिसक्यो होइन।
होइन, मैले त्यो जुन तपाईँहरूको त्यो दस्तावेजमा त्यो शब्दको विषयमा जसरी संविधानमा नै यहाँहरू त्यो शब्द राख्नका लागि हुन्छ नि प्रयत्नरत हुनुहुन्थ्यो तर सहमति जुट्न सकेन, त्यसै गरी तपाईँहरूको जुन दुई पार्टी एक भइरहँदाखेरिको जुन त्यो दस्तावेज हो, त्यो दस्तावेजमा पनि त्यो शब्द नै नरहने हो कि या के हो भनेर सोधिरहेको छु म।
होइन, त्यही त, त्यो रहन्छ, त्यो जनयुद्धको रहन्छ। अब त्यसको सकारात्मक पक्षहरूलाई संश्लेषण हुन्छ। अब एमाले शान्तिपूर्ण प्रतिस्पर्धा गरेको सकारात्मक कामलाई संश्लेषण हुन्छ, त्यो पनि राखिन्छ होइन। त्यहाँ कमी कमजोरी के के भयो त्यो पनि राखिन्छ।
तपाईँहरूको नयाँ पार्टीको नाम नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी। अर्को पार्टी पनि छ नेपाल कम्युनिस्ट पार्टी, माओवादीबाटै फुटेर गएको, नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको छ।
हजुर हजुर।
दुईटा एउटै नामका दुई पार्टी रहने भए।
अब नाम त विभिन्न एउटै रहने भयो, हिजो पनि थिए एउटै नाम होइन, आज पनि छन् होइन, भोलि पनि रहला नि त। त्यसको काम कारबाहीको कुरो हो मुख्य कुरो, नाम अनुसार काम कारबाही हुन्छ हुन्न भन्ने कुरो मुख्य कुरो
तपाईँहरूभन्दा जेठो त उहाँहरू हुनुभयो नि होइन, नेपाल कम्युनिस्ट पार्टी भनेर विप्लवले उहिले भनिसक्नु भएको छ, तपाईँहरू चाहिँ कान्छो कम्युनिस्ट पार्टी।
होइन। त्यो त पहिला अरू पनि थिए होइन, त्यस्तो होइन। पहिले थियो नेपाल कम्युनिस्ट पार्टी त 6 सालमा स्थापना हुँदा पुष्पाले स्थापना गर्दै नेपाल कम्युनिस्ट पार्टी थियो नि त। पछि विभाजित भएपछि अब अलग अलग भयो, एकीकृत भइसकेपछि त के भने त्यसलाई नामाकरण गरियो होइन। एकीकृत भएको नयाँ सन्दर्भ अब एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ होइन। त्यहाँ चाहिँ अब नामहरू पछाडि पुच्छर झुन्डाइरहनु सम्भव हुन्न भनेर, आवश्यकता हुन्न भनेर अहिले चाहिँ के भने नाम राखिएको
तपाईँहरूलाई त नाम चाहिँ राख्नुभयो नेपाल कम्युनिस्ट पार्टी भनेर, तर मोहन वैद्य जो तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो उहाँको कुरा गरौँ या नेत्रविक्रम चन्द विप्लवको कुरा गरौँ या नारायणमान बिजुक्छेका कुरा गरौँ या अरू कम्युनिस्ट नेताहरूका कुरा गरौँ, तपाईँहरूलाई त उहाँहरू कम्युनिस्ट नेता नै कम्युनिस्ट पार्टी नै भन्न चाहिरहनु भएको छैन र होइन भनिरहनु भएको छ। तपाईँहरूले चाहिँ नाम राखेरै प्रमाणित गर्न खोजिदिनु भएको हो।
होइन। मुख्य होइन, एउटा कुरो के भने अब यो धेरै गहिरो कुरो छ यसभित्र। तपाईँले हेर्नु, माओको मृत्युपछि जहाँ जहाँ सङ्घर्षहरू भए होइन, ती सङ्घर्षहरू या त आत्मसमर्पण गरेर चाहिँ सकिएका छन्, या त लड्दा लड्दै ती सकिएका छन्, या अकर्मण्यतामा फसेर शिथिल भएर गएको छन्। नेपालमा मात्रै होइन यो अहिले सफलतापूर्वक अगाडि बढिरहेको छ होइन। यो अबको विश्व परिवेशमा एउटा नयाँ मोडेल चाहिँ नेपालमा विकास हुँदैछ होइन, जसमा चाहिँ के भने मलाई चाहिँ इतिहासका 6 सालदेखिका होइन कम्युनिस्टहरूको सकारात्मक पक्षहरूलाई संश्लेषण गरेर नेपालले त नयाँ मोडेलतिर पो दिँदैछ त विश्वलाई नै। अब कम्युनिस्ट आन्दोलन यो दिशा है अब भने, जसरी हिजो विश्वका अरू देशहरूले एउटा मोडेल दिएका थिए, जसको आधारमा हामी त्यसलाई चाहिँ एउटा होइन त्यसलाई गाइडलाइनको रूपमा हामीले हेरेका थियौँ भने एउटा गाइडलाइनको रूपमा त फेरि के नेपालको कम्युनिस्ट आन्दोलन बन्दैछ होइन, यसरी पो सफल हुनेछ त। सिधा गएर लड्दा लड्दै गएर सिद्धिएका छन्, जो लडेका छैन आत्मसमर्पण ती पनि सिद्धिहाले, कतिपय अकर्मण्यतामा फसेर होइन उनीहरू कमजोर हुँदै गएका छन्। भनेपछि नेपालमा त विभिन्न उतार चढाव झेल्दै कम्युनिस्ट आन्दोलन यो ठाउँमा त आइपुग्यो। अहिले नितान्त नयाँ ठाउँमा आइपुग्यो। मलाई यो त ठुलो कुरो हो नि। यो ऐतिहासिक विश्व परिघटना, ऐतिहासिक परिघटना हो, खालि नेपालको मात्रै विषय होइन यो। मानिसहरूले त त्यो बुझेका छैनन्, यो त विश्वलाई एउटा प्रभावित गर्ने घटनाक्रम हो, यो सामान्य कुरो होइन।
त्यसका विषयमा के बेरपछि कुरा गरौँला। जुन उहाँहरूको जो तपाईँहरू कम्युनिस्ट नै होइन भन्ने जुन आरोप छ नि, हुन त यहाँहरूको पार्टीको नाम नै नेपाल कम्युनिस्ट पार्टी भनेर राख्नु भएको छ र कम्युनिस्ट पार्टी भन्दैमा ती र त्यसमा रहेका नेताहरू साँच्चै कम्युनिस्ट भन्न मिल्ने नमिल्ने त्यो पनि एउटा बहसको विषय होला। आम सर्वसाधारणको असन्तुष्टि भन्ने या जिज्ञासा भन्ने के भने यहाँहरूको आचरण, यहाँहरूको व्यवहार, यहाँहरूको जीवनशैली त्यो हेर्दाखेरि चाहिँ तपाईँहरू कम्युनिस्ट पार्टी होइन भनेर पनि सर्वसाधारणबाट त्यो बेला बखत आउँछ कि तपाईँहरूलाई त्यो आफ्नै जीवनशैली हुन्छ नि, आफ्नै त्यो आचरण हेरिरहँदाखेरि हामी साँच्चैका कम्युनिस्ट हौँ भनेर चाहिँ यहाँ टेलिभिजनको अगाडि बोल्दाखेरि के भन्नु होला, तर भित्री आफ्नो मनमा लागेको कुरा चाहिँ के हुन्छ भन्नुहोस् त।
होइन, यस्तो होइन त्यो होइन। तपाईँले एउटा कुरो यसमा मान्छेहरूले बुझिरहेका छैन गहिरो छ, किन हामी जुन परिवेशमा हामी सम्झौताको बाटोबाट हामी आयौँ, सङ्घर्ष गर्दै गर्दै फेरि एउटा सम्झौताबाट शान्तिपूर्ण प्रतिस्पर्धामा हामी आयौँ होइन। फेरि यो परिवेशमा आइसकेपछि अर्को भौतिक परिवेशले गर्ने असरहरूबाट मान्छे अछुतो बन्दैन। अहिले तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने तपाईँ प्रदूषणबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ? काठमाडौँको कोही मुक्त हुन सक्छ? यहाँ सक्दैन। यो वा त्यो रूपमा कम बेसी त्यसको प्रदूषण भइहाल्छ।
यसको अर्थ काठमाडौँ, यसको अर्थ तपाईँहरू पहिला
तपाईँ काभ्रे जानुहोस् होइन, तपाईँ त्यसबाट धेरै मुक्त हुनुहुन्छ। त्यहाँको परिवेशमा चाहिँ यहाँको परिवेश त्यहाँ परिवेश फरक छ नि त। त मैले भन्ने चाहिँ हामी सहरमा आइसके यहाँ हामी सहर होइन होइन
भनाइको मतलब यसरी बुझौँ, यहाँको खानपान, यहाँको जीवनशैली हुन्छ नि, यहाँका जुन विलासी, जुन यहाँहरूका ती भव्य महल, यहाँहरूका ती विलासी जुन गाडीहरू, त्यसबाट चाहिँ यो अछुतो रहन सकिँदो रहेनछ र अबको जीवनशैली त्यसबाट अछुतो रहन सक्दैन, चाहे कम्युनिस्टको होस् चाहे अरूको होस्।
होइन त्यो होइन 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 त्यसलाई होइन त्यसलाई त्यसै होइन म यसलाई होइन मानिस चाहे त्यो होइन त्यो त तपाईँले हरेक देशमा हेर्न सक्नुहुन्छ। मलाई लाग्छ के भने क्रान्ति, पुरै क्रान्ति सफल भएका देशहरूमा पनि होइन क्रान्तिपछिका दिनहरूमा भएका समग्र प्रक्रियाहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन, कार्यशैली आचरणहरू हेर्न सक्नुहुन्छ। मैले भन्नु खोजेको कुरो के भने हामी त सम्झौता गरेर आयौँ, हामी सहरमा आयौँ होइन। सहरमा आउँदा सहरिया परिवेश जुन छ र ग्रामीण परिवेश फरक थियो नि त। सहरिया परिवेश त्यसको प्रभाव पर्दैन। तपाईँ गाउँमा जानुभयो भने तपाईँ एक ढङ्गले चल्नुहुन्छ होइन, सहरमा आउनु भने अर्को ढङ्गले चल्नुहुन्छ। तपाईँ आज गाउँमा बस्नुहुन्छ भने एक ढङ्गले चल्नुहुन्छ नि होइन, सहरमा बस्नुहुन्छ अर्को ढङ्गले चल्नुहुन्छ, त्यही मान्छे हो नि त। सहरिया परिवेशमा आइसके त्यसको प्रभाव असर हामीले पनि समाजबाट प्रभाव छोडियो होइन, र अरू नकारात्मक चिजहरूले पनि असर गरे, त्यो त त्यसको त्योबाट अछुतो रहन सक्दैन नि। त त्यसलाई हामीले सही गऱ्यौँ, हामीले ठिक गरियो भने चाहिँ हामीले के, हामीले जीवनशैली हाम्रो बिग्रिएको छ होइन, हाम्रो आचरण बिग्रिएको छ, हाम्रो कार्यशैली बिग्रिएको छ भनेर त हामीले भनेकै छौँ नि त।
तर यहाँहरूको जीवनशैली ठिक छ, यसलाई सकारात्मक रूपमा नै ठिक छ,
फेरि हामीले एकदम ठिक किन यो परिस्थितिको परिवेश र सम्झौताको प्रक्रिया हामी आउँदा
यसलाई पनि ल सकारात्मक रूपमा नै लिन सकिएला होइन, यसलाई सकारात्मक रूपमा नै लिन सकिएला होइन। नेताहरूको यो खालको जीवनशैली देख्नु होइन, एकजना नेपालीको त्यो जीवनशैली देख्नु, यसलाई राम्रो रूपमा लिन सकिएला।
होइन राम्रो होइन, यसलाई हामीले
तर सर्वसाधारणहरूको आक्रोश चाहिँ के हो भनेदेखि नेताहरूको मात्रै त्यो जीवनशैली सुध्रियो, हाम्रो चाहिँ जस्ताको तस्तै रह्यो, भन्ने आक्रोश चाहिँ यो हो कि
हो, त्यहाँ हो, मुख्य कुरो त्यो हो, ठिक हो, यो जनताले उठाएको ठिक हो, जनताको नजरबाट उठाएको कुरो ठिक हो होइन। नेताको जीवनशैली माथि उठ्ने, सर्वसाधारणको जीवनशैली यथावत रहने कुराले ठुलो अन्तर भयो। त्यहाँ जनताको जीवन, जनताको जे होइन, हो ठिक हो।
त्यो भएर तपाईँहरू कम्युनिस्ट होइन भन्ने उहाँहरूको भनाइ
मैले हामी त किन यो खुला परिवेश आज केही बिग्रिएका छौँ भने त हामी स्वीकारेको छ नि त। यो परिवेशमा आइसकेपछि हामी बिग्रेका छौँ है हाम्रो होइन भनेर त अध्यक्षले भन्नुभएको छ, हिजो नै भन्नुभयो नि, हाम्रो गुट उपगुटहरू जो हामीले चाहिँ बनाएका छौँ यसरी हुँदैन, या त कम्युनिस्ट पार्टीलाई विघटन गरिदिनु पऱ्यो, होइन भने नयाँ तरिकाले चलाउनु पऱ्यो। हामीले कहाँ ठिक भयो त कहाँ भनेका छौँ त, हामी ठिक हो। तर यो समग्र हेर्दा के भने परिणाम हेर्दा हामीले परिणाम के आयो त भन्दा परिणाम त संविधान बन्यो, कार्यान्वयन भयो, लोकतान्त्रिक गणतन्त्र आयो, राजतन्त्र अन्त भएर होइन, अब समानुपातिक समावेशी भयो, सङ्घीयता आयो भनेपछि अब संविधानमा चाहिँ अब मौलिक अधिकारका विशिष्ट कुराहरू पनि समावेश गरिएका छन्।
हुन्छ। केही बेर
यो सबै हेर्दा त के भने उपलब्धि चाहिँ हाम्रो लाई हेर्नु पर्यो, अनि कमजोरीलाई पनि हेर्नु पर्यो। खालि हामी कमजोरी मात्रै हेर्ने, उपलब्धि नदेखेर त भएन नि होइन। ती हरेक उपलब्धि हुँदा कमजोरी पनि सँगसँगै हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या। तपाईँ राम्रो पक्ष छ, नराम्रो पक्ष जोडिएरै आउँछ। त्यो तपाईँ राम्रो यता नराम्रो पक्ष नजोडियोस् तपाईँ भन्नुहुन्छ भने तपाईँ राम्रो कामै गर्न सक्नुहुन्न।
अब यो प्रसङ्ग यति नै गरौँ होइन। तपाईँहरू जुन एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीका रूपमा अब उदाउँदै हुनुहुन्छ भनौँ होइन, नयाँ पार्टीका रूपमा, तपाईँहरू कि एउटा पार्टी मात्रै नेकपा माओवादी मात्रै रहँदाखेरि थुप्रै माओवादीहरू जन्मियो, नेकपा एमाले मात्रै रहँदाखेरि पनि त्यो एमाले पनि फुट्यो। अब नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूको दुईटा पार्टी एक भएर बन्ने जुन पार्टी हो, हुन त अहिले नै यो कुरा गर्नु कतिको सान्दर्भिक होला नहोला, तर मान्छेहरूको अनुमान के छ भने यो पार्टी धेरै लामो समयसम्म चाहिँ टिक्दैन, किनकि यिनीहरू जसरी माओवादीबाट थुप्रै माओवादी जन्मे त्यस्तै खालको चाहिँ हुन्छ भन्ने खालको त्यो टिका टिप्पणीहरू सुरु भइसक्यो, ताकि यहाँहरूको पार्टी एकता त्यो घोषणा नै भइसकेको छैन।
होइन, यो त यस्तो हो, एकता र विभाजन पनि ऐतिहासिक आवश्यकताद्वारा निर्देशित हुन्छ। हिजो विभाजन के थियो त होइन, विभाजन एउटा ऐतिहासिक आवश्यकता र विभाजन भयो। गलत नेतृत्व भएपछि त्यसको विरुद्ध विद्रोह गरेर विभाजन भयो। केशरजङ रायमाझीले पार्टीलाई लगेर दरबारमा बुझाइदिइसकेपछि होइन, त्यसको विरुद्ध चाहिँ विद्रोह गरेर विभिन्न धाराहरू चाहिँ अगाडि आए। त्यसले मलाई लाग्छ विभाजन एकता र विभाजनलाई हामीले चाहिँ किन यो ब्रह्माण्डको नियमअनुसार हेर्नुपर्छ। पहिला ब्रह्माण्ड त कम्प्याक्ट थियो होइन, त्यो अहिले फैलिँदैछ होइन, कुनै दिन फेरि त्यो चाहिँ सङ्कुचन भएर फेरि आउँछ। भने एकता र विभाजनलाई मलाई लाग्छ कि भने ऐतिहासिक आवश्यकताद्वारा निर्देश हुन्छ। तर मलाई लाग्छ के भने त्यसको विकास कसरी हुन्छ भन्ने कुरो हो त्योमा। जस्तो तपाईँ भन्नुहोस्, मोहन विक्रमसिंह विद्रोह गरेर प्रचण्डले चाहिँ अगाडि बढाउनु भयो, हामीले विद्रोह गऱ्यौँ, त्यसले के गर्यो त, परिणाम के ल्यायो त होइन भन्ने कुरो हो नि। त्यो सही थियो कि थिएन भन्दा त्यो सही, त्यतिखेर त्यहीँ बसिरहनु होइन भन्ने ठिक हुन्थ्यो त, हुँदैन थियो नि होइन। त्यसले गर्दा एकता र अहिलेको एकता अहिलेको आवश्यकता हो होइन, त्यस कारण यो सही छ।
कुनै बेला विभाजन पनि आवश्यकताको रूपमा आइदिन सक्छ होइन।
अनि विभाजन भने यस्तो होइन, गलत दिशातिर गयो भने नेतृत्वले पार्टी गलत दिशा गयो त्यो त विद्रोह, राइट टु रिबेल भन्ने त त्यो त भइहाल्छ नि। त्यसलाई हामीले त्यो सही छ कि छैन भन्ने कुरो, त्यसले समाजलाई अगाडि बढाउँछ पछाडि फर्काउँछ भन्ने कुरो। त्यसले मलाई लाग्छ कि हामीले अहिले त्यसरी सोच्नै हुन्न अहिले, किन हामी भर्खर एकता गर्दैछौँ होइन, वैचारिक राजनीतिक रूपमा हामी एउटा समान समानदारी अगाडि बढ्छौँ। अब कथम कुरा त्यस्ता चाहिँ सानातिना होइन उहरू निक्लिन सक्छन् होइन, बाई प्रोडक्टको रूपमा विभिन्न चाहिँ किन यो एकता प्रक्रिया चित्त नबुझेर होइन निस्किन सक्छ नि। हरेक कारखाना चाहिँ कुनै चिज नयाँ माल उत्पादन गर्नु त्यो सँगसँगै कति
अब तपाईँहरूको हिजो जुन सहमति भयो 7 बुँदे, अब औपचारिक रूपमा चाहिँ पार्टी एकता भएको घोषणा कहिले होला?
त्यही त अब हाम्रो एकता अधिवेशन हुन्छ नि त।
त्यो एकता महाधिवेशन जुन भनिरहनु भएको छ त्यो त यहाँले भनेअनुसार नै एक वर्ष यति लाग्ला भन्ने छ।
होइन, एकता अधिवेशन हो यो एकता महाधिवेशन पछि हुन्छ, एकता अधिवेशन जसरी हामीले एकता केन्द्रसँग एकता गर्दा पनि त्यो प्रक्रिया त्यही अब यो अब छलफल भएर छिटै हुन्छ त्यो त, धेरै समय लाग्छ।
ए अधिवेशन चाहिँ महाधिवेशन चाहिँ एक वर्ष, एकता अधिवेशन कहिलेसम्म होला? अनुमानित कति समय लाग्ला?
मलाई लाग्छ अब एक महिनाभित्रमा गर्नुपर्छ।
एक महिनाभित्रमा हुन्छ। सरकारमा कहिले जाने अब तपाईँहरू?
अब सरकारमा त अब छिटै अब हाम्रो अब निर्णय भइसक्यो, अब यो सहमति भइसकेपछि हामी सरकारमा जान्छौँ, अब पार्टीले निर्णय गर्छ, 2-3 दिनभित्रमा सरकारमा सहभागी हुन्छ माओवादी।
तपाईँहरू मात्रै हुने कि तराई मधेस केन्द्रित दलहरूलाई पनि ल्याउने?
होइन, अब उहाँहरू कसरी आउनुहुन्छ भनेको सबैलाई समेटेर लाने कुरो, प्रयास गर्ने कुरो होइन। हिमाल पहाड मधेस होइन, सबैलाई जोडेर लानु नै आवश्यकता छ। तर उहाँहरू कसरी आउनुहुन्छ, अब संविधान संशोधन गरिसकेपछि मात्रै हामी आउँछौँ उहाँले भन्नुभएको छ। अब तत्कालै संविधान संशोधन गर्न सम्भव छैन, त्यो एउटा लामो प्रक्रियाबाट त गुज्रिनुपर्छ, लामो छलफलबाट गुज्रिनुपर्छ, त्यसमा त विभिन्न बहसहरू छन् होइन, विमतिहरू पनि छन्।
त्यसले मलाई लाग्छ कि अहिले तुरुन्तै त्यो सम्भावना म देखिरहेको छैन।
अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी मात्रै रहन्छ सरकारमा।
किन त्यो कुरा उहाँले संविधान संशोधन नभएसम्म हामी जान्नौँ भन्दासम्म चाहिँ होइन, संविधान संशोधनको प्रक्रिया चाहिँ
अनि त्यो संविधान संशोधनको विषयमा त तपाईँहरू त एकदमै खुल्ला हुन्छ नि, गर्नुपर्छ भनेर नेकपा माओवादी केन्द्र चाहिँ अब चाहिँ तपाईँहरू भन्दाखेरि अरूको पनि नेकपा एमाले पनि आउला, नेकपा माओवादी केन्द्रले त जोड बल नै गरिरह हो होइन? अनि होला नि त त्यो संशोधन त।
होइन। एमालेका नेताहरूले यो बिचमा मधेसवादी दलहरूसँग कुराकानी, उहाँहरू पनि संशोधन गर्नै हुन्न भन्ने पक्षमा छैन नि त, होइन। राष्ट्र र जनताको पक्षमा होइन, संशोधन गर्न सकिन्छ होइन, तर अहिले तुरुन्त हुँदैन, छलफल गर्दै
अनि तपाईँहरूको जोडबल रहला नि त माओवादी केन्द्रका नेताहरूको। अब एउटै पार्टी भइसकेपछि त आफूसँगै रहेका नेताहरूलाई हुन्छ नि सँगै लिएर अगाडि जाने, संशोधन गरौँ भन्ने कुरामा के यो विषय चाहिँ ठिकै छ पछि गर्दै गरौँला भन्ने खालको हो कि के हो तपाईँहरूको?
होइन होइन होइन, त्यही त होइन, त्यही त मधेसी जनताको कुरो क्या, मधेसवादी होइन। म संशोधन कुरो भनेको के भने मैले मधेसी जनताको होइन, मधेसवादी दलले उठाए पनि नउठाए पनि मधेसी जनताका मागहरू आवश्यकताहरूलाई हामीले सम्बोधन गर्नुपर्छ।
अब फेरि
त्यस्तै अन्य समुदाय उत्पीडित समुदायहरू छन् होइन, तिनीहरूको पनि मागहरूलाई सम्बोधन गर्नुपर्छ, त्यो त कम्युनिस्टहरूको कर्तव्य हो। त्यसैले मलाई चाहिँ त्यो दिशातिर हामी सकारात्मक ढङ्गले छलफल चलाउँछौँ।
तपाईँहरू नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस संयुक्त रूपमा सरकारमा रहँदाखेरि यहाँहरूको जोडबल तराई मधेस केन्द्रित दलहरूले उठाएको त्यो संविधान संशोधनको माग पुरा गर्ने भन्ने थियो होइन, नेकपा एमाले मानिरहेको थिएन। अब चाहिँ यो विषयमा पनि मत एकता हुनुपर्ला, मतैक्यता हुनुपर्ला, के भनिरहनु भएको छ एमालेका नेताहरूले?
होइन हुन्छ, होइन हुन्छ, यसमा समान धारणा बनाउँछ होइन। अहिले हाम्रो समान धारणा बनेको छैन। अब एउटै पार्टी भएपछि समान धारणा बनाउनुपर्छ। अब
संविधान संशोधन गर्ने भन्ने विषयमा चाहिँ समान धारणा बन्ला या गर्नु हुँदैन?
संविधान संशोधन गर्नुपर्छ होइन, होइन संविधान
जस्तो एकैछिन नेकपा एमालेका नेताहरू गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँहरूकै कारणले रोकियो,
होइन, त्यो रूपमा होइन, उहाँहरूले त्यो रूपमा गर्न हुँदैन भने हो, त्यो जुन रूपमा त्यो पेस गरियो त्यो रूपमा होइन है।
त्यो रूपमा गर्न हुँदैन भनेर उहाँहरूले भन्नुभएको थियो र रोकियो उहाँहरूकै कारण। तपाईँहरू गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो,
तर उहाँहरूले संविधान संशोधन गर्नै सकिँदैन भने होइन, त्यो रूपमा चाहिँ गर्न सकिँदैन होइन भनेको कुरो। खास गरी सीमाङ्कनको विषय त्यहाँ जबरजस्त उठेको थियो
तपाईँहरू चाहिँ सीमाङ्कनको विषय त्यही अनुसार गर्नुपर्छ भनिरहनु भएको थियो, उहाँहरू मानिरहनु भएको थिएन।
होइन, हाम्रो त त्यतिखेर त्यही त अब
अब तपाईँहरूको आवाज चाहिँ एकीकृत पार्टीमा बुलन्द होला या उहाँहरूको चाहिँ बुलन्द होला, के होला?
छलफल होइन होइन होइन, यो पार्टीमा बस छलफल गरेर के निर्णय हुन्छ, आधिकारिक निर्णय त्यही हुन्छ, त्यसमा कसैको असहमति हुन सक्ला, विमति हुन सक्ला, त्यो अलग कुरो हो। तर अब छलफल गरेर एउटा न्याय निष्कर्षमा पुग्छ, त्यो विषयमा पुर्याउनै पर्छ।
यो संविधान संशोधनको विषयमा तत्काल पार्टीभित्र छलफल हुन्छ कि अब तपाईँहरूको त पार्टी एकताको विषयमा नै यसमा नै छलफल गर्ने, यो सिद्धान्त यताउता यो विषयमा नै अलिकति लामै समय लाग्ला, यो संविधान संशोधनको विषय चाहिँ अलिकति परै धकेलिया हो अब?
होइन, संविधान संशोधनको विषय त भर्खर त संविधान चाहिँ के भने निर्माण भएर कार्यान्वयनको प्रक्रियामा गइरहेको छ अहिले होइन, कार्यान्वयन भयो भनौँ न, भनेपछि अब आजको आजै भोलिको भोलि नै संशोधन गर्ने भन्ने हुन्न नि, त्यो त एउटा प्रक्रियाबाट फेरि हुन्छ होइन। त्यो प्रक्रिया कति लाग्छ अहिले भन्न सकिँदैन नि, त्यो त अलिक छोटो पनि हुन्छ, अलि लामो पनि हुनसक्छ, त्यो त बहस छलफल गरेर सहमतिबाट हुने कुरो हो, फेरि त्यसलाई दुई तिहाई चाहिन्छ
अब पार्टी एकताकै विषयमा फर्क्यौँ। जस्तो थुप्रै नेताहरू हुनुहुन्छ होइन, पदका आकाङ्क्षीहरू धेरै हुनुहुन्छ। अब त दुई पार्टी नै एक भइसकेपछि त अझ धेरै नेताहरू एउटै पार्टीभित्र हुनुहुने भयो। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायतका ती पदहरू, त्यो पदीय बाँडफाँड जुन टुङ्ग्याउनु पर्ने त्यो पनि दायित्व छ। के कसरी बाँडफाँड गर्नुहुन्छ अब तपाईँहरूले? केही भइसकेको छ तपाईँलाई केही यति बेला भन्न सक्नुहुन्छ?
होइन। अब के एउटा समझदारीहरू त अब मोटामोटी भएकै कुरो हो होइन।
राष्ट्रपति को बन्दै हुनुहुन्छ अब?
होइन, त्यही त, त्यो त टुङ्गो भएको छैन त, राष्ट्रपति को बन्नुहुन्छ अब त छलफल गरेर हामी न्याय निष्कर्षमा पुग्यौँ
यति भन्न सकिन्छ जस्तो राष्ट्रपति अहिलेसम्म भनौँ न नेकपा एमालेका तर्फबाट रहेका जो जो नेताहरू हुनुहुन्छ उहाँहरूका तर्फबाट हुनुहोला या नेकपा माओवादी केन्द्रका तर्फबाट रहनुभएका नेताहरू हुनुहोला?
होइन। अब राष्ट्रपति चाहिँ अब होइन अहिले वर्तमान होइन होइन वर्तमान राष्ट्रपतिलाई नै अब होइन अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि आइरहेको छ होइन, किन उहाँहरूको कार्यकाल 4 वर्ष पुरा हुन पाएन होइन, त्यसले गर्दा केही समय दिनुपर्छ राष्ट्रपति उपराष्ट्रपतिको सन्दर्भमा आएको छ।
के एउटा भित्री सहमति त पक्कै भएको छ तपाईँहरूको,
मलाई लाग्छ त्यो छलफल भइरहेको हुनाले त्यही पनि हुनसक्छ अब होइन,
वर्तमान राष्ट्रपतिलाई नै निरन्तरता दिने
सम्भावना बढी म त्यो नै देख्छु होइन, किन उहाँहरूले चाहिँ किन हाम्रो कार्यकाल हामीले पुरा गर्न पाएन, त्यस कारण चाहिँ हामी त्यो भूमिका भन्ने उहाँहरूको इच्छा पनि हो होइन, त्यस कारण चाहिँ के भने त्यो हिसाबले पनि हुनसक्छ।
बढी सम्भावना चाहिँ त्यो छ।
किन
अन्त्यमा ठिक छ, तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ,
होइन म के बन्दैछु भन्ने कुरो चाहिँ मलाई नै थाहा छैन होइन, म मन्त्री हुन्छु कि हुन्न कि, अब पार्टीले के आवश्यकता महसुस गर्छ, के जिम्मेवारी मबाट माग गर्छ होइन, त्यही मैले जिम्मेवारी पुरा गरेँ। म एउटा पार्टीको अनुशासित कार्यकर्ता नेता हो, त्यसले म चाहिँ छैन, म त्यस्तो छैन।
नेताहरू दौडधुपमा लागिरहेछन् कि तपाईँले चाहिँ सुरु गर्नु भएको छैन?
अब
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच भएको पछिल्लो 7 बुँदे सहमति र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर अरनिको खबर विशेष हेर्दै गर्नुहोला। नमस्कार।